उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत, नमस्कार। आज मैले तपाईहरूमाझ अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको जानकारीको शीर्षक रहेको छ विश्व अभिभावक दिवस। र आज हामी यसै विषयमा रहेर केही जानकारी लिनेछौँ। आज हामी जहाँ छौँ, जे छौँ, त्यो सबै then हाम्रा आमा बुवाको हो। साथै हामी सबैलाई थाहा भएकै कुरा हो, बालबालिकाको पहिलो विद्यालय घर हो भने उनीहरूको पहिलो शिक्षक शिक्षिका बुबा आमा नै हुन्। साथै आजीवन मार्गदर्शनको सेवक तथा उनीहरूको प्राथमिक हेरचाहकर्ता लगायत जन्मको क्षणदेखि उनीहरूको भावनात्मक विकासका केन्द्रीय व्यक्तित्व भनेकै अभिभावक हुन्। आफ्ना बालबालिकालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने चिन्ता अभिभावकलाई हुने गर्दछ। साथै आफ्ना छोराछोरीहरूको लागि नैतिक मार्गदर्शनको प्राथमिक स्रोत भनेकै आफ्ना बुबाआमा हुन्। सानै उमेरदेखि उनीहरूलाई सही गलत बुझ्न र नैतिकताको भावना विकास गर्न आमा बुबाको आचरणले ठूलो प्रभाव पार्ने गर्दछ। साथै आफ्ना बालबालिकाहरू बढ्दै जाँदा विद्यालयमा गई लिने शिक्षामा समेत उनीहरूले सहयोग प्रदान गर्दछन्। अभिभावकहरूले बालबालिकाहरूको उज्जवल भविष्य सुनिश्चित गर्न उनीहरूलाई आवश्यक पालन पोषण, सल्लाह, मार्गदर्शन, आवश्यक सहयोग गर्ने तर निर्णय लिन उनीहरूलाई नै दिने जस्ता कार्यलाई कलात्मक तरिकाले गरी उनीहरूमा सकारात्मक व्यवहार निर्माण गर्नुपर्ने अध्ययन तथा अनुसन्धानले प्रष्ट पारेको छ। त्यसैले हामीले हाम्रा बालबालिकालाई यस्तै कलाहरू प्रयोग गरेर उनीहरूको भविष्य उज्जवल बनाउने गरेका छौँ भन्दा सायद फरक नपर्ला। त्यसैले आफ्ना बालबालिकाहरूलाई कलात्मक तरिकाले सही मार्ग, सही सुझाव र आवश्यक सहयोग गरी सकारात्मक तथा चाहेको व्यवहार निर्माण गर्ने कार्य अभिभावकको हो। यस्ता कार्य अभिभावकले पुरा गरेको हुँदा उहाँहरूको सम्मानको लागि अभिभावक दिवस मनाउनु अत्यन्त महत्त्वपूर्ण कुरा देखिन आउँछ। यस्तो महत्त्वपूर्ण काम निस्वार्थ भावले गर्ने हुँदा अभिभावकहरूको कदर गर्नै पर्छ। यति मात्र नभई अभिभावकहरूले व्यवहारिक जीवन सिपहरू प्रदान गरेका हुन्छन्। त्यस्ता व्यवहारिक जीवन सिपले बालबालिकालाई विचार गर्न, निर्णय लिन, विभिन्न समस्याहरूको समाधान गर्न र विभिन्न परिस्थितिहरूमा आफूलाई समायोजन गर्न र उपयुक्त व्यवहार प्रदर्शन गर्न मद्दत गर्दछ। जसले गर्दा बालबालिकाहरूले आफूलाई बदलिँदो परिस्थितिमा समायोजन गर्दै शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक स्वास्थ्यता प्राप्त गरी स्वास्थ्यपूर्ण समुदायको सिर्जनामा समेत योगदान दिन सक्दछन्। यसरी बालबालिकालाई यस संसारमा जन्म दिई उनीहरूलाई खुसी, स्वस्थ र समाजको उत्पादनशील सदस्य बनाउने काम सजिलो तथा सानो काम होइन। साथै आफ्ना सन्तानको उज्जवल जीवनको लागि जग बसाल्ने तथा पालन पोषण गरी सक्षम बनाउन गरेको कडा मेहनत तथा धैर्यलाई कदर गर्न आमा बुबाको विश्वव्यापी दिवस मनाइएको हो भन्दा सायद फरक नपर्ला। र संयुक्त राष्ट्र सङ्घको महासभाले गरेको घोषणा अनुसार सन् 2012मा अभिभावक दिवसको सुरुवात भएको पाइन्छ र सोही घोषणा अनुसार प्रत्येक वर्ष जुन 1 मा अभिभावकहरूको सम्मान गर्न विश्व अभिभावक दिवस मनाइँदै आएको पाइन्छ। यसै सन्दर्भमा मातापिताको बारेमा बौद्ध दर्शन हेर्दा बुद्धको मुखबाट निस्केको कविता अनुसार बौद्ध साहित्यमा आमा बुबालाई ब्रह्मा, पूर्वाचार्य, आहुन्यन र प्रजा अनुकम्प हुन् भनिएको छ। ब्रह्मा जस्तै आफ्ना बच्चाहरूप्रति मैत्री, करुणा, मुदिता र उपेक्षा चार कुरा हुने भएकोले माता पिता ब्रह्मा हुन्। बच्चाहरूलाई हृदयदेखि नै अनुकम्पा राख्ने हुनाले माता पितालाई प्रजानुकम्प भनिएको छ। यसबाट पनि हामी प्रष्ट हुन सकिन्छ कि बुबा आमाको कर्तव्य योगदान कति हुँदो रहेछ त। त्यसैले यसरी अध्ययन गर्दै जाँदा माता पिताले आफ्ना बच्चा बच्ची हुर्काउँदा जुन कष्ट बेहोरेका हुन्छन् त्यो ऋण कहिल्यै पनि तिर्न सक्दैनन् भनी चाणक्यले पनि आफ्नो नीतिमा उल्लेख गरेको पाइन्छ। र जुन छोराछोरीले श्रद्धाहीन, दुशील, कपटी, कन्जुस, मूर्ख आमा बुबालाई श्रद्धाशील, सुशील, दानी, त्यागी, ज्ञानी र बुद्धिमान बनाउन सक्छ ती छोराछोरीले मात्र केही ऋण तिर्न सक्छन् भनी उनले भनेका छन्। यसै क्रममा मातापिताको सेवाबारे अध्ययन गर्दै जाँदा वयोवृद्ध वा मातापिताको सन्दर्भमा विष्णु पुराणको अध्याय 21 को श्लोक 3 मा भनेका छन् कि मातापिताको सेवा वा पूजा नगरी व्यतीत हुन्छ वा बित्छ त्यस व्यक्तिको आयुको त्यो भाग व्यर्थ नै हुन्छ, अर्थात् त्यो अवधिको आयुको कुनै अर्थ रहँदैन। यसबाट पनि हामी सहज मनन गर्न सकिन्छ कि आफ्ना बुबा आमाको सेवा सम्मान गर्नु हाम्रो मुख्य कर्तव्य रहेछ। हुन पनि हो, हाम्रा बुबा आमाले हामीलाई हुर्काउँदा जुन कष्ट गर्नुभएको हुन्छ त्यसको कदर गर्न पनि हामीले हाम्रा बुबा आमाको सम्मान, आदर, पूजा गर्न नितान्त आवश्यक छ। प्रति सकारात्मक धारणा भए पनि यसलाई खोताल्दै जाँदा उहाँहरूले दुःख कष्टपूर्ण जीवनयापन गरेको पाइन्छ। आफ्ना सम्पूर्ण कर्तव्य पार गरी जीवनको अन्तिम अवस्थातिर आइपुगेका आफ्ना अभिभावकलाई छोराछोरीले माया, ममता, सम्मान गर्नुपर्नेमा सदस्यबाट पन्छाइएको व्यवहार गर्दा उनीहरूमा स्वतः वैराग्यता बढ्ने गर्दछ र उनीहरू हेरचाह केन्द्रमा बस्न बाध्य भएको पनि पाइन्छ। त्यसैले हेरचाह केन्द्र आजको आवश्यकता हुन गएको छ। तर यसप्रतिको धारणा केही विद्वानहरूको भनाई हामी यहाँ हेर्न सक्छौँ। हेरचाह केन्द्र जतिसुकै सुविधा सम्पन्न भए पनि हजुरबा, हजुरआमा र बच्चाहरूसहितको परिवार एउटै छानामुनि बसी एउटै भान्सामा खाई सँगै बसी साँच्चीकै मानवीय सम्बन्ध राखी तीन पुस्ते परिवारको मनोवैज्ञानिक आत्मीय विकल्प हुन सक्दैन भनी बेलायतका ख्यातिप्राप्त विद्वान आर्नोल्ड टोयनबीले भनेका छन्। त्यसैले आफ्नो सम्पूर्ण कर्तव्य पार गरिसकेका हाम्रा अग्रजलाई सम्मान तथा आदर गर्ने संस्कार हामीले राख्नै पर्छ। त्यसैले आफ्ना अभिभावक दिवस मनाउन हेरचाह केन्द्र धाउन नपरोस् र आफ्ना वृद्ध बुबा आमालाई आफ्नै घरमा राखेर अभिभावक दिवस मनाउन पाइयोस् भन्ने आशा राख्दै मैले तपाईहरूमाझ यो कुरा राख्न गइरहेको छु। यति भन्दै गर्दा वर्तमान समयमा सकारात्मक पक्ष यो छ कि समय र परिस्थितिले साथ नदिए पनि थोरैले भए पनि हाम्रा अग्रजहरूको महत्त्वलाई प्रष्टसँग बुझेको पाइन्छ। यो अत्यन्त सकारात्मक पक्ष हो। साथै हामीलाई थाहै छ कि संस्कार र संस्कृति हाम्रो धन हो र आफ्नो सम्पूर्ण कर्तव्य पार गरिसकेका हाम्रा अग्रजलाई सम्मान तथा आदर गर्ने संस्कारलाई हामी सबैले उजागर गर्न अभिभावक दिवस आफ्नै घरमा मनाउने गर्नु पर्दछ। साथै हामी सबैलाई थाहा नै होला, हाम्रो समाजको संस्कार अन्य देशको भन्दा केही फरक भएको पाइन्छ। कुनै पनि सांस्कृतिक कार्य तथा शुभ कार्य जस्तै पूजा, व्रतबन्ध, भोज, उत्सव आदिमा परिवारको सबभन्दा पाको उमेरका व्यक्तिबाट कार्य सुरु र सम्पन्न गराउने तथा महत्त्वपूर्ण कुराको निर्णय लिने गरेको पाइन्छ। र हाम्रो समाजमा वृद्ध वृद्धालाई समाजसेवी, ज्ञाता आदिको रूपमा लिने गरिन्छ भने 84 वर्ष काटेका वृद्धहरूलाई देव रूप मानी आस्था प्रकट धार्मिक र सामाजिक क्षेत्रमा उच्च स्थान दिएको पनि पाइन्छ। त्यसैले हाम्रो समाजमा हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूले नै हाम्रो समाजको नेतृत्व गरिरहेका छन् भन्दा सायद फरक पर्दैन। अब म अन्तमा यो भन्न चाहन्छु कि बालबच्चाको जीवनमा अभिभावकहरूको योगदान तथा भूमिका अतुलनीय हुने हुँदा आफ्ना अभिभावकहरूको संरक्षण गर्ने, सामाजिक सुरक्षा गर्ने र उहाँहरूको ज्ञान, सिप, क्षमता र अनुभवको प्रयोग गरी उहाँहरूलाई आदर, श्रद्धा र सद्भावको अभिवृद्धि गर्न अभिभावक दिवस मनाइएको हो। र यसरी नै हामीले आफ्ना अभिभावकको आदर सम्मान गर्ने क्रममा विश्वव्यापी रूपमा नै आफ्ना अभिभावकप्रति आदर सम्मान प्रकट गर्न विश्व अभिभावक दिवस मनाइँदै आएको पाइन्छ। र यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईहरूमाझ आउने बाचा गर्दै आजको प्रस्तुति यहीँ अन्त भएको तपाईहरूलाई जानकारी गराउँदछु र मेरो प्रस्तुति धैर्य साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।